दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारहरूका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, देशमा अब निर्वाचन होमिएको छ, निर्वाचन आउन मात्र 2 हप्ता छ, यो अवधिमा कुन कुन ठाउँमा के कस्तो भएको छ सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आम निर्वाचन 2026 उथल पुथलको वर्ष भयो। नयाँ शक्तिको उदय, विकसित विभाजन र बन्दै गएको विलयसम्मको श्रृङ्खला के छ त, यसबारेमा आज नयाँ अपडेट। निर्वाचनमा सरकारले सम्पूर्ण तागत लगाएको छ प्रधानमन्त्री कार्की। एमाले महासचिव शङ्कर पोखरेल सङ्कटमा सघाउने सहमति भएका उम्मेद्वारले नै गरे अर्को पार्टीमा प्रवेश। युवाहरूलाई आगोको संज्ञा दिँदै केपी शर्मा ओलीले भने आगो र ऊर्जा आवश्यक हुन्छ, आगोलाई निभाउन पनि ऊर्जा चाहिन्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीतिर इङ्गित। राजसपा र काङ्ग्रेसको चेपुवामा मधेस केन्द्रित दलहरू चर्चा छैन, उत्साह पनि छैन, के जित्लान् त चुनाव? प्रधानमन्त्री र मुख्यमन्त्रीको कार्यकाल तोक्ने र मन्त्रालय घटाउने काङ्ग्रेसको प्रस्ताव। पूर्व राजाको अभिव्यक्तिलाई समर्थन जनाउँदै रासपाले र राप्रपाले भन्यो समस्या समाधान गरेर चुनाव जाँदा अझ राम्रो हुन्छ। चुनावको पूर्व सन्ध्या मत सम्प्रेषण गर्न पाइँदैन कार्यवाह प्रमुख निर्वाचन आयुक्त भण्डारी। प्रचण्ड र महावीरलाई मतदाताले दिए चुनावी खर्च। रासपा बागमतीका उपसभापति हुमा गाईले गरे पार्टी परित्याग। विश्वप्रकाश शर्माको भनाई अब यो देशमा शान्ति सुव्यवस्था कायम गर्नको लागि काङ्ग्रेस मात्रै अब्बल छ। ओलीको आरोप देशलाई फेरि प्रयोगशाला बनाउन खोजिँदैछ। झापा क्षेत्र नम्बर 5वटै क्षेत्रमा कस्तो खालको चुनाव विश्लेषण भइरहेको छ त, यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार। दाङ 2मा राजनीतिक परीक्षामा देखिएका शङ्कर पोखरेलले के जित निकाल्न सक्लान्? ओलीको दाबी हामी विचारहीन र दिशाहीनसँग स्टन्ट गर्न चाहँदैनौँ, काम गरेर देखाउने पार्टी नेकपा एमाले भएको दाबी। समृद्धिका 25 स्तम्भ सहित यस्तो छ एमालेको घोषणा पत्र। काङ्ग्रेसको अब कतै पनि दलीय विभागसँग जोडिएर जाँदैन सभापति गगन कुमार थापा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। नयाँ शक्तिको उदय विवादित विभाजित बन्दै गएको विलयसम्मको श्रृङ्खला के छ त? राजनीति वृत्तमा पुराना अनुहार र उस्तै बाचा दोहोरिरहँदा मतदाता चुपचाप मन बदलिँदै आएको छ। अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा खपत असन्तुष्टि मतपेटिका मार्फत धेरै थोरै प्रकट भएकै हुन्छ। चुनावकै नयाँ शक्ति पात्र उदय भएका छन्। लामो समयदेखि सत्ता सञ्चालन दलका व्यवहार कार्यशैलीमाथि प्रश्न उठाउँदै मतदाताले फरक स्वाद लिने विचार गरेका छन्। मतदाताका मन बदलिँदा ती नयाँ पुराना सबै शक्तिहरूमा कसैमा उत्साह छाएको छ भने कसैमा निराश छाएको छ। चुनावले 6 महिना अघि खोलिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदको चौथो ठूलो शक्ति बन्न पुग्यो। 2079 मङ्सिर 4 गते भएको चुनावमा रासपाले 20 सिट जित्यो। टेलिभिजन पत्रकारिता पृष्ठभूमिका रवि लामिछानेले नेतृत्व गरेको पार्टी छोटो समयमै नै जनअनुमोदन भएको थियो। उता डाक्टर चन्द्रकान्त सिके राउत नेतृत्वमा जनमत पार्टी बन्यो। मधेसको राजनीतिमा वैकल्पिक शक्ति उदय भएको विश्लेषण गरियो। जनमतले 6 सिट जित्यो। रेशमलाल चौधरी टिकापुर घटनामा मुछिँदै जेलमा रहँदा उनकी श्रीमती रञ्जिता श्रेष्ठको नेतृत्वमा नागरिक उन्मुक्ति पार्टी पनि अघि बढ्यो, जसले मधेस र पश्चिम तराईमा प्रभाव जमाएको थियो। नागरिक उन्मुक्ति पार्टीले 3 सिट जित्यो। 3 वर्ष अघि निर्वाचनले परिवर्तनको संकेत गरेको विश्लेषण गर्दछन् पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। धेरै वर्षदेखि राज्य सञ्चालन दलहरूबाट व्यक्त प्रतिबद्धता पूरा नहुँदा मतदाताका सोचाइ फेरिँदो रहेछ। उनी भन्छन्, विवेक प्रयोग गर्दा परिवर्तनको माग हुँदो रहेछ। 2079को निर्वाचनमा पनि त्यस्तै तथ्याङ्क सूची हामीले देखिसकेका छौँ।
राम्रो काम नगरे मत फेरिन सक्छ भन्ने मतदाताले सचेत गराएको उप्रेतीले जानकारी दिएका छन्। मतदाताको मूल्याङ्कनको कुरा हो। स्थायी दल भए पनि सरकार फेरिरहेको, काम गर्न नसकेको भन्ने कुरा भएर उनीहरू बुझ्छन्। छोटो समयमै सरकारमा बस्दा आफ्ना कार्यक्रम कार्यान्वयन गर्न सकिँदैन, यो आफ्नो ठाउँ छ। तर राम्रोसँग काम गरेनौ भन्ने नयाँ प्रतिनिधि पठाउँछौ भन्ने सूचक पनि यो एउटा संज्ञा हो। चुनावी नतिजा। 2074 सालको निर्वाचनपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको बलियो सरकार बन्यो। नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र बीचको चुनावी तालमेलपछि एकताले नेपाली काङ्ग्रेस खुम्चन पुगेको थियो। तत्कालीन नेकपाका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको शक्तिशाली सरकार आन्तरिक द्वन्द्वमा रुमलिन पुग्यो। यति मात्र होइन, दुई पटक संसद विघटन र पुनर्स्थापनाको चक्र 6 महिनाको बीचमै भयो। एमाले माओवादी एकता तोडियो। एमाले पनि टुट्दै नेकपा एकीकृत समाजवादी भयो। 2079 को निर्वाचनमा एमाले आफ्नो खास जोगाउन सकेन। त्यति बेला काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी सहितका दलको गठबन्धन बनेको थियो। एमाले केही ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग तालमेल गरेको थियो। चुनावबाट काङ्ग्रेस 79 सिट सहित पहिलो शक्ति बन्न पुग्यो। एमाले 78 सिटमा खुम्चियो। माओवादी केन्द्र 32 सिटमा तेस्रो पार्टी बन्न पुग्यो भने रासपा 20 सिट सहित चौथो पार्टीका रूपमा उदायो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 14 सिटमा आएर पाँचौं नम्बरमा आउन पुगेको थियो। निर्वाचनमा प्रत्यक्षतर्फ काङ्ग्रेसले 75 सिट ल्यायो। समानुपातिकतर्फ 27,15,215 मत प्राप्ति गरी 32 सिट जित्यो। एमाले प्रत्यक्षतर्फ 44 सिट जित्यो। समानुपातिकतर्फ 28,45,691 मत ल्यायो। समानुपातिकतर्फ पहिलो बनेको एमाले 34 सिट जितेको थियो। माओवादी केन्द्रले प्रत्यक्षतर्फ 18 सिट जित्यो। समानुपातिकतर्फ 11,75,684 मत ल्याएर 14 सिट पाएको थियो। रासपाले प्रत्यक्षमा 7 सिट जित्यो। उसले समानुपातिकतर्फ 11,30,344 मत ल्यायो र समानुपातिक तर्फबाट 13 सिट हासिल गर्यो। एकीकृत समाजवादीले प्रत्यक्षतर्फ 10 सिट जित्यो। समानुपातिकमा भने थ्रेट होल्ड अर्थात् 3 लाख मत पनि ल्याउन सकेन। उसले 2,98,291 मत प्राप्त गरेको थियो। थ्रेट होल्ड नकटाएका कारण एकीकृत समाजवादी राष्ट्रिय दल बनेन र समानुपातिकतर्फ सिट पाएन। रासपाले प्रत्यक्षमा 7 सिट जित्यो। समानुपातिकतर्फ 5,88,849 मत ल्याएर 7 सिट पायो। जनता समाजवादी पार्टी नेपालले पनि यस्तै गर्यो। सबैले जित्दै गयो, तर केही पनि हुन सकेन। प्रचण्डको जादु चलेपछि चुनाव अघिको गठबन्धन पछि सरकार बन्दाका बखत कायम रहने ठूलो ठूलो कुराहरू गरेर दोस्रो र तेस्रो भएका होइन, पहिलो र दोस्रो भएकालाई पनि पछाडि पार्दै माओवादी अघि बढ्यो र तेस्रो ठूलो दलका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डले प्रधानमन्त्री बन्ने अवसर पाए। प्रचण्डको जादु चल्यो। नयाँ दलहरू पनि सत्ता साझेदार बने। प्रचण्डलाई एमाले सहित रासपा, राप्रपा, जसपा, जनमत, नाउपा लगायत पार्टीले समर्थन गरेको थियो। सरकारमा रासपाका सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बने, तर 3 महिना पनि त्यो गठबन्धन कायम रहन सकेन। राष्ट्रपति कसलाई बनाउने भन्ने विवादमा प्रचण्डले काङ्ग्रेससँग साझेदार गरे। 2079 माघ 14 गते एमाले सरकारबाट बाहिरियो। करिब एक वर्षमा फेरि गठबन्धन फेरियो। 2080 फागुन तेस्रो साता एमाले पुनः प्रचण्डलाई साथ दियो, काङ्ग्रेस बाहिरियो। 32 सिटको म्याजिक नम्बर सहित प्रचण्डले काङ्ग्रेस र एमालेलाई खेलाइरहे। 2081 असारमा गठबन्धन फेरियो र असार 17 को मध्यराति संसदको पहिलो ठूलो दल काङ्ग्रेस र एमाले बीच सात बुझे समझदारी भयो। त्यसपछि तहस नहस बहस। 2081 असार 31 गते काङ्ग्रेसको समर्थनमा एमाले अध्यक्ष ओली प्रधानमन्त्री बने। दुई ठूला शक्तिहरू बीचको साझेदारी पनि लामो समयसम्म टिक्न सकेन। सामाजिक सञ्जाल निष्क्रिय गर्ने सरकारले निर्णय गरिसकेपछि विस्फोटन बन्न पुग्यो। 2082 भदौमा केही घण्टामा नै देशको संरचना तहस नहस भयो।
हुन पुगेको थियो भने भदौमा 23 र 24 गतेको जेनजी प्रदर्शनले सरकार मात्र ढलेन, संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपतिको निवासदेखि नेताहरूका घरमा समेत आगजनी भयो, युवाहरूले ज्यान गुमाउनु पर्यो। त्यही आन्दोलनमा जन्मिएर बनेको सुशीला कार्कीको नेतृत्व बनेको सरकारले यही फागुन 21 गते प्रतिनिधि सभा चुनाव गराउँदैछ। सच्चिने कि सकिने भन्ने प्रश्न। 2079 को निर्वाचन परिणामपछि काङ्ग्रेस, एमाले, माओवादीका दलहरूमाथि तेर्सिएको प्रश्न थियो, सच्चिने कि नसच्चिने। मतदाताले नयाँ दललाई चुनेर पुराना प्रति जनाउ गरेको विश्लेषण सहित ती प्रश्न उठाइएका थिए। स्वयं ती दलका नेताहरूले पनि यो कुरा स्वीकार गरेका थिए। पहिलो सत्ता सञ्चालन गरेका दलहरूको सुशासन दिन नसक्दा नयाँ पार्टी जन्मिने कुरा गरेको समेत पाइएको थियो। त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्री अध्यापकले पनि यो कुरा हामीसँग बताएका छन्। यो कुरा साँच्ची नै रहेको छ। अब नसचिँदा आजको अवस्था यस्तो बन्न पुगेको छ। के सधैँ यो अवस्थाले अब नेपाललाई कतातिर लैजाने हो त, त्यो भने हेर्न बाँकी छ। तर पुराना पार्टीहरू सच्चिँदै नसच्चिने, खालि आफ्नो कुरालाई मात्रै ह्यासट्याग लाउने गर्दा आज यो परिस्थिति आउन पुगेको सबै नेपालीहरूलाई जानकारी गराउँदछौँ। पूर्व राजाको अभिव्यक्तिलाई समर्थन जनाउँदै राप्रपाले भन्यो, समस्या समाधान गरेर मात्र निर्वाचन। राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्व राजा ज्ञानेन्द्र शाहको बुधबार जारी गरेको भिडियो सन्देशप्रति समर्थन जनाउँदै मुलुकका समस्या समाधान गरेर मात्रै निर्वाचनमा जान उपयुक्त हुने बताएको छ। प्रवक्ता मोहन कुमार श्रेष्ठले पहिलो राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियामा जानु उचित हुने आज बसेको केन्द्रीय पदाधिकारी बैठकले जानकारी दिएको छ। पहिलो राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचनमा प्रतिक्रियागत तरिकाले अगाडि जानुपर्ने बताइएको छ। निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यान राखेर राष्ट्रिय सहमति सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो भन्ने अभिव्यक्ति मुलुकको धरातली यथार्थको प्रतिबिम्ब पनि हो। आम जनताको चाहना नै यही हो, राप्रपाले पनि समर्थन गरेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले उपत्यका बाहिर भएकाले आजको बैठकको अध्यक्षता उपाध्यक्ष बुद्धिमान तामाङले गरेका थिए भने यस्तो निष्कर्ष निकालेको छ। रासपा बागमतीका उपसभापति हुमागाईले गरे पार्टी परित्याग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका बागमती प्रदेश उपसभापति दिनेश हुमागाईले पार्टी परित्याग गरेका छन्। उनले उपसभापति पद र साधारण सदस्यताबाट समेत राजीनामा दिएका हुन्। उनले नै काभ्रेमा रासपा स्थापित गराउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। बिहिबार दिएको राजीनामा उनले पार्टीभित्र संरचना विकृति मौलाउँदै गएको, आन्तरिक लोकतन्त्रमा बहस राहस आएको, आर्थिक अपारदर्शी चलखेल भएको, नेतृत्वमा नै नैतिक विचलन आएको, आफूले त्यसैले पार्टी परित्याग गर्न बाध्य भएको बताएका छन्। वर्षौंदेखि पार्टीमा समर्पित कार्यकर्ताहरूलाई पाखा लगाई अन्य दलबाट आएका व्यक्तिहरूलाई प्राथमिकता दिएको उनले आरोप लगाएका छन्। मोबाइल पसलमा काम गर्ने, गीत गाउने वा सामाजिक सञ्जाल सामाजिक अभियन्ताको परिचय दिएका र चटकदार व्यक्तिहरूलाई स्वार्थका आधारमा उम्मेद्वार बनाइएको आरोप समेत लगाएका छन्। रासपामा प्रारम्भिक समिति, केन्द्रीय समिति विस्तार हुँदै गए पनि यसको मापदण्ड, प्रक्रिया र औचित्यमा स्पष्ट पारदर्शिता नभएको उनले औल्याउँदै उनले पार्टीको संरचना, विधि र सिद्धान्त भन्दा व्यक्ति केन्द्रित निर्णयतर्फ उन्मुख भएको राजीनामा दिन परेको उल्लेख गरेका छन्। सदस्यता र उम्मेद्वार आवेदन शुल्कको हिसाब नदेखाएको, विधान्त केन्द्रीय महाधिवेशन नगरिएको, वर्षौंदेखि खटिएको कार्यकर्ता छाडेका नयाँ र चटकदारलाई टिकट दिएको र समिति व्यक्तिले पार्टीलाई प्राइभेट कम्पनी जस्तो चलाएको, तल्लो तहमा नेता कार्यकर्तालाई दास व्यवहार गरिएको, पार्टीभित्र गणेश प्रवृत्ति रहेको, चाकडी गर्नेलाई पद दिने मौका मौलाएको, नीति सिद्धान्त भन्दा पनि व्यक्ति केन्द्रित निर्णय हाबी र रवि लामिछानेको सहकारी प्रकरणले नैतिक सङ्कट पैदा गरेको, महिला तथा समर्पित कार्यकर्ताको आत्मसम्मानमा चोट पुर्याएको, प्रधानमन्त्रीको।
रूपमा प्रस्तावित बालेनको नागरिकता कृत्य विश्वास र नैतिकतामा प्रश्न उठेको आरोप लगाएका छन्। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा रासपाबाटै उम्मेद्वार बनेका हुमागाईले त्यस बेला 10,573 मत पाएका थिए। यसपटक पनि प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारका आकांक्षी हुमागाईले निर्वाचन आउन 2 साता बाँकी छँदा पार्टी परित्याग गरेका हुन्। हुमागाई सहित पार्टी जिल्ला सभापति प्रवीण ढकाल र अर्का नेता तारा बहादुर कुँवर उम्मेद्वारको दौडमा रहेका थिए। तर अन्तिम समयमा मदन भण्डारीले टिकट पाएपछि रासपा काभ्रेमा चर्को असन्तुष्टि देखिएको थियो। हुमागाईले पैसामा टिकट बेचेको भन्दै सामाजिक सञ्जाल मार्फत पनि आफ्नो असन्तुष्टि पोख्दै आएका थिए। पार्टीको संगठन नै मजबुत नबनेको बेला सम्मानजनक मत ल्याएका हुमागाई त्यसलाई पार्टीलाई तल्लो तहसम्म विस्तारका लागि निरन्तर खटिएका थिए। उनी 2079 सालमा नेपाली काङ्ग्रेसबाट रासपामा प्रवेश गरेका थिए। काङ्ग्रेसले अब कतै पनि दलीय भाग लिँदैन, गगन कुमार थापा। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले अबको काङ्ग्रेसले कुनै पनि नियुक्तिमा भाग नलिने प्रतिज्ञा गरेका छन्। चुनावी प्रतिज्ञा पत्र सार्वजनिक गरेर त्यसको प्रश्नोत्तर कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले कुनै पनि नियुक्तिमा दल होइन अवलम्ब भन्ने नाराका साथ अगाडि बढेको छ। कुनै पनि नियुक्तिमा दल होइन अवलम्ब व्यक्ति हुनु पर्दछ। काङ्ग्रेस संवैधानिक आयोगमा विश्वविद्यालयमा भाग लिन आयोग भन्ने कुरामा सुन्नुपर्ने छैन। उनले भने, संस्थागत सुधार नगरी केही कुरा पनि सम्भव छैन। उनले विगत लामो समयदेखि सरकारमा रहेको सबैको सम्पत्ति छानबिनका लागि आयोग गठन गर्नुपर्ने योजना समेत सुनाएका छन्। त्यसरी पनि अब देशमा विकास र केही गर्नु छ भने अब सबैको सम्पत्तिको समेत छानबिन गर्नुपर्ने भन्दै उनले यस्तो बताएका छन्। समृद्ध नेपालको नारा दिँदै नेकपा एमाले गर्यो आफ्नो घोषणापत्र सार्वजनिक। नेकपा एमाले प्रतिनिधि सभा निर्वाचन 2082 को चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँमा चुनावी घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा एमाले गरेको र गर्ने कामको फेरिस्त प्रस्तुत गरिएको छ। लोडसेडिङ अन्त्य, अन्तर्राष्ट्रिय विमानस्थल निर्माण लगायतका काम आफूले गरेको दावी एमाले गरेको छ। एमाले तत्काल गर्ने 11 काम, 5 आधारभूत घोषणा र समृद्धिका 25 स्तम्भलाई प्राथमिकतामा राखेको छ। जेनजी आन्दोलनमा आगोजानी भएका सिंहदरबार, सर्वोच्च अदालत लगायत राज्यका संरचना उठाउने काम समय सीमा तोकेरै अघि बढाउने एमाले जनाएको छ। एमाले घोषणापत्रमा भनेको छ, यो निर्वाचन पुस्तान्तरणको होइन, देश बनाउने र भत्काउने बीचको जनमत संग्रहको हो। यो राष्ट्रघात र स्वाभिमान बीचको लडाईँ पनि हो। हेर्नुहोस् एमालेको चुनावी घोषणापत्रमा के छ। नेकपा एमाले आफूलाई निर्माण र स्थिरताको पक्षमा रहेको र समाजलाई शान्ति, सुव्यवस्था र राजनीतिक स्थिरताको मागमा र मार्गमा फर्काउने प्रतिबद्धता व्यक्त गरेको छ। पार्टीको भनाइ अनुसार वर्तमान राजनीतिक अस्थिरता विकास र अर्थतन्त्रको गतिमा अवरोध सिर्जना गर्ने मुख्य कारण पनि हो। यसले घोषणापत्रमा राजनीतिक स्थिरतालाई सबैभन्दा उच्च प्राथमिकता दिएको छ। घोषणापत्र तत्काल कार्यान्वयन गरिने 11 काम, 5 आधारभूत घोषणा र समृद्धका 25 स्तम्भ नीतिगत प्राथमिकतामा राखिएको छ। यी योजनाहरू अन्तर्गत सार्वजनिक संरचनाको पुनर्निर्माण, प्रशासन कार्यक्षमता सुधार र नागरिकमा विश्वास फर्काउने काम प्राथमिकतामा राखिएका छन्। पार्टीले सिंहदरबार, सर्वोच्च अदालत जलाइएका सरकारी संरचनाको पुनर्निर्माण कार्यलाई समय सीमा तोकेर अगाडि बढ्ने योजना समेत सार्वजनिक गरिएको छ। पार्टीले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्ने दावी समेत गरेको छ। घोषणापत्रमा उल्लेख छ कि असुरक्षा व्यवस्था र शान्ति भङ्ग गर्ने स्रोतहरू अन्त्य गरेर नेपाली समाजलाई भयमुक्त, व्यवस्थित र सुरक्षा बनाउने लक्ष्य राखिएको छ। पार्टीले आफ्ना योजनाहरू कार्यान्वयन गर्ने क्रममा प्राथमिकता प्राथमिकता, समय सीमा र नीतिगत ढाँचा सुनिश्चित गर्ने प्रतिबद्धता पनि जनाइएको छ। यसै गरी राजनैतिक अस्थिरता रोक्न, विकास र कार्यक्रमलाई द्रुत गति दिने र समृद्ध नेपाल, खुसी नेपाली निर्माण गर्ने लक्ष्यसहित घोषणापत्र राखिएको हामीलाई जानकारी दिएको छ। यसगरी विभिन्न ठाउँबाट आलोचना भए पनि विभिन्न ठाउँबाट सपोर्ट भएको भन्दै एमाले जिउका तिउ छ। एमालेलाई कसैले पनि केही हेपेर हेप्न नसकिने, कसैले दबाएर नदब्ने एमाले अझ सिट ठाडो गरेर अहिले 100 सिट कटाउने गरी अगाडि लागेको समेत केपी शर्मा ओलीले न्युज नेपाल टिभीलाई बताउनु भएको छ। युवालाई तिरस्कार गरेर राष्ट्र शान्ति रहन सक्दैन, प्रधानमन्त्री कार्की। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले प्रजातन्त्र आम मानिसको मुहारमा झल्कनु पर्ने बताएकी छन्। युवालाई तिरस्कार गरेर कुनै राष्ट्र शान्त रहन नसक्ने भन्दै उनले युवाले नातावाद, कृपावाद र भ्रष्टाचार नसहने पनि जिकिर गरेकी छन्। राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा आज सैनिक मञ्च टुँडिखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सो धारणा राखेकी हुन्। प्रजातन्त्रको वास्तविक झल्को के छ त? आनन्ददायी मुस्कान उनीहरूका निष्क्रिय निद्रामा झल्किनु पर्ने प्रधानमन्त्री कार्कीको भनाइ छ। अगाडि उनले भनेकी छिन्, म प्रष्ट रूपमा भन्न चाहन्छु, युवालाई तिरस्कार गरेर कुनै राष्ट्र शान्त रहन सक्दैन। युवामा ऊर्जा छ, नैतिक क्रोध छ, परिवर्तनको आकांक्षा छ। उसले नातावाद, कृपावाद र भ्रष्टाचार सहँदै सहँदैन। त्यसैले पनि अगाडि लैजानु पर्ने र भ्रष्टाचारहरूका लागि यसलाई पन्छ्याउनु पर्ने बताएकी छन्। प्रधानमन्त्री कार्कीले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वस्थ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न सरकारले सम्पूर्ण शक्ति लगाएको पनि बताएकी छन्। निर्वाचनको नयाँ युगको ढोका उघार्ने भन्दै उनले त्यसका लागि सरकार क्रियाशील रहने जानकारी दिएकी छन्। निर्वाचनलाई स्वस्थ, निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गरी मुलुकलाई दिगो लोकतान्त्रिक स्थायित्व नयाँ युगको ढोका उघार्ने प्रयत्नमा हामीले पुरै ऊर्जा लगाएका छौँ भन्ने लागिरहेको छ। नेपालको निर्वाचन इतिहासमा विक्रमसम्म 2015 साल फागुन 7 गतेदेखि पहिलो प्रजातान्त्रिक निर्वाचन सुरु भएको स्मरण गर्दै उनले फाल्गुन 21 गते निर्वाचन तोकिएकै मिति भयरहित र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न हुने सुनिश्चित भएको बताएकी छन्। स्वस्थ, निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गरी मुलुकलाई दिगो लोकतान्त्रिक क्रान्तिकारी स्थायित्वमा लैजानु पर्ने उनले धारणा राखेकी छन्। निर्वाचनबाट आउने संसद सरकारले लोकतन्त्रलाई अझ जीवन्त, नतिजामुखी र उत्तरदायित्व प्रणालीका रूपमा अघि बढाउने विश्वास व्यक्त गर्दै यसलाई सबैले जुटेर गर्न पनि बताएकी छन्। लोकतन्त्र प्रक्रिया मात्र होइन, लोकतन्त्र भनेको केवल प्रक्रिया मात्र होइन, दिनुपर्ने जोड दिनुपर्दछ। विधिको शासनलाई जोड दिँदै उनले भनिन्, प्रक्रियाको नाममा नागरिकलाई अल्झ्याएर राख्नु, ढिला सुस्ती, हैरानी र प्रताडना दिनु पनि लोकतन्त्रको अभ्यास होइन। यो त बेथिति पनि हो। 23 र 24 भदौको घटनापछि गठन भएको सरकारले जेनजी आन्दोलनको आवाजलाई गम्भीरतापूर्वक लिएको भन्दै प्रधानमन्त्री कार्कीले सुशासन, पारदर्शिता, समन्याय र जवाबदेहितालाई व्यवहारमा रूपान्तरण गर्ने दिशामा प्रयासहरू खटिएको समेत बताएकी छन्। यद्यपि आसन्न अवस्थामा समय सीमाकरण गर्दै मुलुकमा शान्ति सुव्यवस्था बहाली गर्नु र छोटो समयमा निर्वाचनको समेत सबल वातावरण बनाउनु पर्ने यस सरकारको प्राथमिकता कार्यदेश रहेको पनि यहाँहरूलाई विश्वास छ। उनले भनेकी छन्, निर्वाचनबाट आउने संसद र सरकारले लोकतन्त्रलाई अझ जीवन्त र नतिजामुखी र जनउत्तरदायी प्रणालीका रूपमा अघि बढाउने व्यक्त गरेकी छिन्। अर्थात् उनले विश्वास व्यक्त गरेकी छन्। के अब प्रधानमन्त्री सुशीला कार्कीले भने जस्तो अब आउने सरकारले अर्थात् यही फागुन 21 गतेपछि हुन लागेको चुनाव पछिको सरकारले के देशमा सुशासन ल्याउन सक्ला? के अब देशले केही काम गरेर देखाउन सक्ला? नयाँ पुराना जो आए पनि के अनुभवी नेताहरू आउलान् त? यी र यस्तै प्रश्नको घेरामा नेपालको यति बेलाको राजनीति फसेको छ। निर्वाचन सुरक्षाका नयाँ बुलेट थपिएका छन्। निर्वाचनलाई अझ सबलीकरण गरेर लैजानुपर्ने सबैले बताइरहेका छन् र यसलाई सबैले परिमार्जन गर्नुपर्ने बताएका छन्। बन्दुकलाई मतमा परिणाम गरेको त्यो निर्वाचन र यो निर्वाचनमा के फरक छ, आखिर रह्यो फरक के त भनेर पनि यति बेला सबैले आफ्नो तर्क दिइरहेका छन्। उता रासपाको पनि चुनावी बाचापत्र सार्वजनिक भएको छ। रासपाले कस्ता कस्ता चिजहरू समेटिएको छ त, आउनुहोस् यस विषयमा पनि केही चर्चा गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बाचापत्र सार्वजनिक गरेको छ। बिहिबार कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित चुनावी सभालाई रासपाले चुनावी बाचापत्र सार्वजनिक गरेको छ। चुनावी सभाकै बीचमा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन, उपसभापति डोलप्रसाद अर्याल र डाक्टर स्वर्णिम वाग्ले सहितका नेताहरूले संयुक्त रूपमा रासपाको चुनावी बाचापत्र सार्वजनिक गरेका हुन्। रासपाले आफ्नो बाचापत्रमा मध्यम वर्गलाई महत्त्व दिएको दावी गरेको छ र अब त्यसमा कहाँ कहाँ के के लेखियो, के के भयो त्यस विषयमा हामीले जानकारी दिने नै छौँ। हामीसँगै रहनुहोला। यतिन्जेलसम्म हामीसँग तपाईँहरू रहनुभयो, साथ दिनुभयो र हामीसँगै रहनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै पनि केही रहेको छ, हामीसँगै हुनुहुन्छ। स्वर्णिमको दावी, रासपाले बाचापत्रमा मध्यम वर्गलाई केन्द्रित गरेर ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रासपाको बाचापत्रमा मध्यम वर्गलाई केन्द्रित राखेर दावी गरेको छ। बिहिबार कर्णाली प्रदेशमा बाचापत्र आज सार्वजनिक भएको छ।